नायिका स्वस्तिमा खड्काको चलचित्र लाली बजारको विरोध भइरहेको छ। अब स्वस्तिमाको उक्त चलचित्र प्रदर्शन हुने कि नहुने भन्ने कुराको टुङ्गो भने लागेको छैन। यसै विषयमा स्वस्तिमाका फ्यानहरूलाई दुःखको खबर पनि हो। स्वस्तिमा अभिनीत चलचित्र लाली बजार किन रोक्न लगाइयो त, यो विषयमा पनि जान्नै पर्यो। चलचित्र लाली बजारको प्रदर्शन रोक्न माग गर्दै उच्च अदालत पाटनमा सोमबार रिट दायर भएको छ। वादी समुदायको तर्फबाट रोशनी नेपालीले उक्त निवेदन दर्ता गराएकी हुन्। अदालतका सूचना अधिकारी गोविन्द प्रसाद कोइरालाका अनुसार रिट दर्ता भइसकेको छ। यसबारे सुनवाईका लागि मंगलबारको मिति तोकिएको छ। यसैबीच सोमबार केन्द्रीय चलचित्र जाँच समितिले फिल्मलाई युनिभर्सल प्रमाणपत्र दिएको छ। प्रमाणपत्र पाएसँगै निर्माण पक्षले सोही दिन आंशिक पत्रकार सम्मेलन समेत आयोजना गरेको थियो। विवादको मुख्य जड वादी समुदायको तर्फबाट रोशनी नेपालीले उच्च अदालतमा पाटनमा दायर गरेको रिट निवेदन हो। फिल्ममा वादी समुदायको चित्रण र विषयवस्तुलाई प्रस्तुत गरिएको शैलीप्रति असन्तुष्टि जनाउँदै प्रदर्शनमा रोक लगाउन माग गर्दै सोमबार मुद्दा दायर भएको हो। एम थापाको निर्देशन र षट्कोण आर्टको निर्माणमा बनेको यस फिल्मले वादी महिलाहरूले भोग्नुपर्ने सामाजिक संघर्षलाई पर्दामा उतारेको दावी गरिएको छ। तर सोही समुदायले भने यसको अन्तर्वस्तुमा प्रश्न उठाएको छ। फिल्म विवादमा परेपछि नेपाल चलचित्र निर्माता संघले पनि आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छ। संघका अध्यक्ष एङ कुमार निङमाङले मंगलबार एक विज्ञप्ति जारी गर्दै प्रदर्शनको अन्तिम तयारीमा रहेको फिल्ममाथि कानूनी विरोध सिर्जना हुनुले लगानीकर्ता र सर्जकहरूको स्वतन्त्रतामा धक्का पुगेको उल्लेख गरेका छन्। राज्यको वैधानिक निकाय चलचित्र जाँचपास समितिले प्रदर्शनको अनुमति दिइसकेको अवस्थामा यस रिटले स्वतन्त्र लगानीकर्ताको मनोबल कमजोर बनाउने र सृजनशीलतालाई कठिन गर्ने संघको ठहर रहेको छ। करोडौंको लगानी र सयौं प्राविधिक तथा कलाकारहरूको वर्षौंको मेहनत जोडिएको फिल्मलाई रोक्ने मनसायले रिट हाल्नुले समग्र चलचित्र उद्योगलाई नै सशंकित बनाएको विज्ञप्तिमा भनिएको छ।
फिल्मको नाममै हामीलाई प्रब्लम छ, लाली बजार है। त्यो कारणले गर्दा फिल्म त ब्यान्ड हुनै पर्छ। यसलाई दृश्य काटेर चलाउने, चल्नै नदिने। किन भन्दाखेरि तपाईँको हरेक चिज, एउटा चिज काटे पनि अर्को चिजले हामीलाई डिनोट गर्छ क्या। सुन्नुहोस्, रन्डी भनेर कसैलाई तपाईँले भन्नुहोस् त तपाईँलाई कानुन लाग्छ, कटघेरामा पुर्याइन्छ। रन्डी पेसा नगर्ने मान्छे रन्डी शब्द गर्नुहोस्, तपाईँको कपाल लुछेर घसारेर नै तपाईँको समाज नङ्ग्याइन्छ। यो कुरा याद राख्नुहोस्। तर रन्डी शब्द वादीलाई युज गरिन्छ। एउटा कुनै पनि महिलालाई युज गर्दाखेरि उनीहरूले के सोध्छ भन्दाखेरि यो त मलाई त अपमान गर्यो, रन्डी भन्यो भने तपाईँले आवाज उठ्छ। तर वादीलाई बदेनी हो त रन्डी हो भन्दाखेरि त्यसलाई चाहिँ अपमान फिल हुँदैन। त्यो दाग लगाइएको छ रन्डी भन्दा बित्तिकै तपाईँको ए रोशनी वादी रन्डी। म आफ्नो वादी भन्दा म चाहिँ धकाएको छैन है, म डाक्टर रोशनी नेपाली वादी हो। ल पण्डित वादीको लौरी पनि ब्यान्ड हुने थिएन नि त। त्यही भएर यस्ता खालका मुभी बारम्बार जो निस्केका छन् त्यो बारम्बार ब्यान्ड भएका छन्। तपाईँले इतिहास खोलेर हेर्नुहोस् र हामी कानुनी प्रोसेसबाट अगाडि बढ्छौँ भोलिबाट नै। अहिलेसम्म चाहिँ हामीले चाहिँ मिलौँ, उहाँहरूलाई चाहिँ सकेसम्म तपाईँले नमिलाउनु भनेर एकदम भद्र तरिकाले रिक्वेस्ट गर्यौँ, तर उहाँले मान्नु भएन। चाहन यो बाध्यातीको यो पेसा नै रन्डी पेसा हो। मैले तपाईँलाई यो शब्द प्रयोग गरेँ, यसको लागि म माफी चाहन्छु। तर यही चिजले चाहिँ हामीलाई पुकारिन्छ र यही चिजलाई देखाएर चाहिँ उहाँले अधिकारको लागि लडिरहेको छु, इतिहासलाई देखाइरहेको छु भन्नुभएको छ हाम्रो लाली बजार मुभीको हाम्रो प्रोड्युसर डाइरेक्टरले। म उहाँमाथि मानवताको प्रश्न गर्छु, के तपाईँहरूलाई छोरी चेलीको इज्जतको केयर हुँदैन र? वादी जातिको छोरी चेली महिला के हजुरको परिवार हजुरको समाजको सदस्य होइन र? यौनसँग सम्बन्ध राखेर तपाईँले पपुलारिटी गेन गरेर आज अधिकारको लागि लडिरहेको छु भन्नुहुन्छ। यो चाहिँ विडम्बनाको विषय, वादी समाजको सत्यता हो। म हजुरलाई एउटा तितो सत्य पनि उजागर गर्न चाहन्छु। वादी जात आज हाम्रो यो प्रेजेन्ट सिचुएसनमा मैले बारम्बार भनिरहेको छु, हाम्रो जहिले पनि जनसङ्ख्या बढ्ने अवस्थामा छ है, पपुलेसन ग्रोथको अवस्थामा छ। तर वादी जातलाई तपाईँ तथ्याङ्क रूपले हेर्नु हो भने त्यसको सङ्ख्या घटिरहेको छ। किन? सँगसँगै सङ्ख्या बढ्ने अवस्थामा सङ्ख्या घटिरहेको छ र वादी जातको एउटा जुन पहिचान छ, जुन वास्तविक इतिहास छ, त्यो लोप हुने अवस्थामा छ। यो किन भयो भन्दाखेरि यो मेन हाम्रो यो अग्रज जुन हजुरले भन्नुभयो नि, हाम्रा बुद्धिजीवी अभियन्ताहरूको यो मिस्टेकले गर्दाखेरि नै आज यो अवस्था आएको। यदि हाम्रा अभियन्ताहरूले केही आफ्नो आफ्नो जुन पपुल्यारिटीको लोभमा, आफ्नो जुन एनजिओ र आइएनजिओको फाइदाको लागि, बाहिर डलरको लागि, त्यो फाइदाको लागि हाम्रो जातलाई जुन यौनसँग सम्बन्ध राखेर देखाइयो, जो फाइदा गरियो, त्यो कारणले गर्दा मै अभियन्ता हुँ भनेर त्यस किसिमका बुकहरू निकालियो। किन तपाईँको चाहिँ के हुन्छ भने संवेदनशील शब्दलाई र मुद्दालाई तपाईँले चाहिँ मेन इफेक्ट गरेर राख्नुभयो भने हरेक चिज बिक्छ क्या, किताब पनि बिक्छ, फिल्म पनि बिक्छ, तपाईँको इतिहास पनि बिक्छ, होइन? त्यो चिजको व्यापार गरियो हाम्रो समाजमा।
तर अब त्यो सम्पत्ति नै त्यसरी ओपनली भन्नुपर्ने, म कुनै पनि पब्लिक पोस्टमा या भनौँ पोलिटिकल पोस्टमा या त्यसमा छुइनँ, मैले त्यसो भनिरहनु पर्ने जरुरी छ जस्तो लाग्दैन। तर उसले भने जस्तै हो, कसैले अब त्यो हुन्छ नि पावरमा आउनुभन्दा अगाडि नै कमाएको। फेरि हामी चाहिँ हाम्रो एउटा मिसकन्सेप्सन चाहिँ एकदम ठुलो मिसकन्सेप्सन नेपालमा के पनि छ भन्दा सायद अब अलिक गरिबीको त्यो रेखा हुन्छ नि मुनि धेरै भएर पनि, धेरै मान्छेहरू भएर पनि सायद त्यो होला। त्यो बाहेक अरू भन्दा हामी एकदमै धेरै middle class family, middle class मान्छे पनि हामी धेरै छौँ, स्ट्रगल हामी धेरै गरिरहेको छौँ। त्यही भएर पनि एउटा त्यो मिसकन्सेप्सन चाहिँ कस्तो छ भन्दा धनलाई लिएर या मान्छेको आय आर्जनलाई लिएर अलिकति कस्तो छ भन्दाखेरि हामी चाहिँ अलिकति धनी मान्छे देख्यो या अलिकति धनी भनिराख्दाखेरि अलिकति कमाउने मान्छे, बिजनेस गरिरहेको मान्छे देख्यो भने चाहिँ यो मान्छेले लुटेकै हो होइन, यो मान्छेले चाहिँ देशलाई लुटिरहेको छ, जनतालाई लुटिरहेको छ भने त्यो पर्सपेक्टिभ चाहिँ एकदमै चेन्ज गर्नु, स्पेसली अबको झन् हाम्रो यो हुन्छ नि अब आउने जेनेरेसनले चाहिँ झन् त्यो पर्सपेक्टिभ चेन्ज गर्नु जरुरी छ कि।
यो भन्दाखेरि
किन भन्दाखेरि देशको इकोनोमीको लागि पनि त्यो एउटा बिजनेसले पनि राइटली ऊ धनी भइरहेको छ होइन, उसले राम्रो काम गरेर उसले पैसा कमाइरहेको छ, आय आर्जन गरिरहेको छ भने त्यसले उसलाई मात्रै होइन कि एउटा देशलाई पनि प्रफिटतिर लगिरहेको छ, देशको इकोनोमीलाई पनि उसले केही न केही टेवा पुऱ्याइरहेको छ भन्ने चाहिँ हामीले बुझ्नु जरुरी छ।
नै भयो भने एउटा मान्छे
र धनी मान्छे देख्ने बित्तिकै यो चाहिँ भिलेन हो, किनकि हाम्रो फेरि यसमा ठुलो सिनेमाहरू आजको दिनसम्म आइपुग्दाखेरि पनि होइन, not necessarily धनी मान्छे चाहिँ भिलेन हुन्छ, एन्टागोनिस्ट चाहिँ युजली नेपाली मुभिजहरूमा धनी भइरहेको हुन्छ या अप्पर क्लासको मान्छेहरू देखाइरहेको हुन्छ नि।
त्यो पहिला पहिलाको हात पनि छ कि।
हामीलाई पहिलादेखि नै अलिकति हामी कसरी त्यो सब कन्सियस माइन्डमा के छ भने धनी मान्छे भनेको चाहिँ भिलेन हो, एन्टागोनिस्ट अफ the society हो भने not necessarily होइन। अब हाम्रो कति बिजनेसम्यानहरू हुनुहुन्छ नेपालमा जसले चाहिँ नेपालमा हुन्छ नि र मटेरियल कति गाह्रो छ नि त होइन, र मटेरियल प्रड्युस गरेर या त्यो केही कुरा उहाँहरूले जे बेचिराख्नु भएको छ त्यो प्रोडक्सन गर्नमा कति नेपालमा स्पेसली अहिलेको सरकार आएपछि त अझ मैले धेरै सुनेको चेन्ज भइसकेको छ गभर्मेन्टको कामहरू गर्नलाई, यो ब्युरोक्रेटिक सिस्टम अझ बेटर भएको छ भन्ने मैले सुनेको छु। तर एउटा बिजनेस, सानो बिजनेस गर्नको लागि पनि कति धेरै त्यो स्ट्रगल र हर्डल्स तपाईँ पार गरेर तपाईँले एक्चुअलमा ल म नेपालमा के गर्छु भनेर बिजनेस स्टार्ट गर्नुहुन्छ होइन, तपाईँले केही काम गरिराख्नु भएको छ। सो त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले त्यो भिलेनाइज, त्यो एकदमै भिलन हो यो मान्छे, एन्टागोनिस्ट हो भनेर सोच्नु चाहिँ त्यो जरुरी।
नेपाली कथानक चलचित्र लाली बजार।
होइन होला, वैशाख 18 गते आउँदैछ।
तीनजना सँगै बस्दाखेरि नि ठ्याक्कै दिदी बहिनीहरू। आमा छोरी, आमाका दुईटा प्यारा प्यारा छोरी।